आऊ केपी ओली हामी कहाँ आऊ, हामी तिमीसँग डराउँदैनौँ होइन, जसरी भए पनि आऊ। दुर्गा दाईलाई यति निकालेन भनौँ, हामी गोलीमा छातीमा गोली थाप्छौँ, तर हामी छोड्नेवाला छैनौँ। जे जे छ हात हतियार बिसाऊ, हामी पनि रित्ते आउँछौँ, तिमीहरू पनि रित्ते आऊ, भिडौँ, जसले जित्छ जित्छ होइन, अनि जे हुन्छ हुन्छ। तिमीहरू त्यो गोलीको भरमा हामीलाई तर्साउने काम गर्यो भने तिमीहरूको नि दिदीबहिनी दाजुभाइ परिवार होला, तिमीहरूलाई पनि यो सरकारले त दमन गरेकै छ नि त।
पनि यही भ्रष्टाचार सरकारहरू हुन्। हाम्रो अभिभावकलाई हेर्नुहोस् त, जो कि दिन दुखी पीडितको लागि चाहिँ दिन रात एक नभनिकन सडकमा आएर काम गरिरहेको थियो, ऊ एक त क्यान्सर पीडित रोगी हुनुहुन्छ दुर्गा प्रसाई, आफ्नो क्यान्सर रोगलाई पनि प्रवाह नगरिकन देश र राष्ट्रिय जनताको लागि, नागरिकको लागि, नेपाली जनतालाई हक अधिकार दिलाउन, नेपाली जनतालाई बाँच्न अधिकार देऊ भनेर चाहिँ आवाज उठाउँदाखेरि आज हेर्नुहोस् त जिल्ला अदालतबाट चाहिँ एकजनाको उजुरीले गर्दाखेरि निवेदन दिँदाखेरि दुर्गा प्रसाईलाई करघडामा उभाएको छ भने, जेलमा लगेको छ भने त्यस्ता भ्रष्टाचारहरू आज 34-35 वर्षसम्म देशमा अपराध गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, सत्ता पावरमा छ, उनीहरूको पक्राउ पुलिस जारी गरिसकेको छ जिल्ला अदालतबाट, सर्वोच्चबाट। त्यस्ता अपराधीहरूलाई चाहिँ पुलिस प्रशासनले पक्र्नु सकेको छैन। देश लुटिरहेछ, देशमा भ्रष्टाचार छ, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर चाहिँ विदेशमा बेचिरहेछ, खाडी मुलुकमा नेपाली दाजुभाइलाई लखेटेको छ, देशमा सुनकाण्डहरू यस्ता ललिता निवासहरू काण्डै काण्ड छन्, अपराधी अपराधीले भरिएको हाम्रो नेपाल छ। तर पुलिस प्रशासन र नेपालको कानुन सरकार आज मुद्दसी बनिरहेछ। त्यस कारणले आज देशमा भएका उद्योग कल कारखानाहरू, व्यापार बिजनेसहरू सबै ध्वस्त चौपट भइरहेछ। आज कानुन सरकार के हेरे बसिरहेछ? आज नेपालमा नेपाली जनताहरू पानी बिनाका माछा भएर तडपिरहेछ। आज नेपाली जनताको घरमा एक छाक चामल छैन, आफ्नो बालबच्चालाई पढाउनु र लेखाउनु र खेलाउनुको लागि दाना पानी छैन। त्यो त परे जस एउटा बच्चा घर परिवारमा झुपडीमा एउटा बालक नाबालक वृद्ध वृद्धि बिमारी हुँदाखेरि एउटा हस्पिटलमा गएर सरकारी हस्पिटलमा त्यहाँनिर लाँदाखेरि पनि एउटा सिटामल खेलाउने समय औषधि पैसा छैन। त्यस्ता नेपाली पीडित दुखीहरूको मसिया बनेर दुर्गा दाईले निःशुल्क उपचार गरेको छ। विदेशमा पसेका नेपाली चेलीबेटीलाई उद्धार गरेर स्वदेशमा ल्याएर छ।
तपाईँले त्यो बोकिराख्नु भएको छ।
आज त्यस्तो महान व्यक्तिलाई चाहिँ अरेस्ट गर्ने।
केपी ओली जब बाहिर अमेरिका प्रस्थान गरेपछि चाहिँ पुनः यहाँ गएर गर्ने जुन किसिमको एउटा चलखेल छ, यसमा पक्कै पनि नेपालमा एउटा अराजकता निम्त्याउने यो एउटा षड्यन्त्र हो भन्न चाहन्छु।
के षड्यन्त्र?
यो चोर सरकारले चाहिँ आफू अमेरिकामा गएर चाहिँ दाइलाई हामी त्यहाँ ऊ बुझाउनु गएको बेलामा साइबर ब्युरोमा चाहिँ हामी कागज बुझाउनु गएको बेला चाहिँ दाइलाई भर्याङ हालेर अपहरण शैलीमा ल्याउने त्यो चोर ठग नेताको त्यो केपी ओली आउन पर्यो हाम्रो अगाडि।
हजुरको शुभ नाम?
मेरो मिना सिमखडा,
माइती घरमा के को लागि आउनु भएको छ भन्नुहोस् त?
हामी दुर्गा दाईलाई निकाल्नको लागि,
किन निकाल्नु पर्यो दुर्गा दाईलाई? ठ्याक्कै भनिदिनुहोस्।
अब दुर्गा दाई हामी भुइँ मान्छे सर्वहारा वर्गको लागि दाइले चाहिँ यो देश र राष्ट्र र राष्ट्रिय जोगाउनको लागि केही गर्छु भनेर दाइले यतिका उहरूलाई गर्नुभएको चाहिँ, अनि दाइलाई चाहिँ निकाल्दाखेरि त हामीले त मानेनौँ नि भाइ होइन।
के गर्नु भएको छ भन्नुहोस् त दुर्गा प्रसाईले जनता र देश र जनताको लागि?
त्यसको होइन यसो गर्नुभएको छ दुर्गा प्रसाईले देश र जनताको लागि गरिबलाई पनि हुने धनीलाई पनि हुने समान उसको ऊ गर्नुभएको छ। किन भन्दाखेरि ब्याङ्कको ब्याजदर घटाइदिनु भएको छ, लिलाम भएको घर जग्गाहरू उकासिदिनु भएको छ। हामी जस्तो एउटा झोलामा डोरी बोकेर झुन्डेर हिँड्छु भनेको महिलाको बचाउनको लागि दाइले अनेक किसिमका ब्याङ्क फाइनेन्सहरूमा कुराहरू गरिदिनु भएको छ होइन। अनि दुर्गा दाइले कसैको केही गरेको छैन होइन। समात्ने दाइलाई समात्ने के अधिकार छ हजुरलाई होइन? दाइले त देश बचाउँ, राष्ट्र जोगाउँ, राष्ट्र र राष्ट्रियता जोगाउँ, नेपाली जनताहरूलाई धनी गरिब जे जसलाई जे भए पनि हामी एक हौँ, काम गरौँ। हाम्रो विदेशमा गएको हाम्रा बच्चाहरू दाजुभाइ दिदीबहिनी जो जो विदेश नजाउँ, आफ्नो देशमा काम गरौँ भनेर चाहिँ दाइले आफ्नै लगानी आफ्नै उसमा चाहिँ दाइले गर्नुभएको गरिरहनु भएको छ। त यो चोर सरकारले चाहिँ आफू अमेरिकामा गएर चाहिँ दाइलाई हामी त्यहाँ ऊ बुझाउनु गएको बेलामा साइबर ब्युरोमा चाहिँ हामी कागज बुझाउनु गएको बेला चाहिँ दाइलाई भर्याङ हालेर अपहरण शैलीमा ल्याउने त्यो चोर ठग नेताको त्यो केपी ओली आउन पर्यो हाम्रो अगाडि। आऊ केपी ओली हामी कहाँ आऊ, हामी तिमीसँग डराउँदैनौँ होइन, जसरी भए पनि आऊ। दुर्गा दाईलाई यति निकालेन भनौँ, हामी गोलीमा छातीमा गोली थाप्छौँ, तर हामी छोड्नेवाला छैनौँ। केपी ओलीलाई यहाँ जसरी पनि आऊ।
पुलिसहरूले पनि त्यो बन्दुक जे जे छ हात हतियार बिसाऊ, हामी पनि रित्ते आउँछौँ, तिमीहरू पनि रित्ते आऊ, भिडौँ, जसले जित्छ जित्छ होइन। अनि जे हुन्छ हुन्छ, तिमीहरू त्यो गोलीको भरमा हामीलाई तर्साउने काम गर्यो भने तिमीहरूको नि दिदीबहिनी दाजुभाइ परिवार होला, तिमीहरूलाई पनि यो सरकारले त दमन गरेकै छ नि त। तिमीहरूले हामीलाई अलिकति जहाँ गए हामीलाई लखेट्ने। अब अस्ति पनि हामी राके जुलुसमा भनेर गएको थियो, मलाई पनि यहाँ हिर्कायो, उहाँहरूले हामीलाई किन हिर्काउने होइन। तर जो जसले हामीलाई गरेको छ, हामी पुलिस पनि भन्दैनौँ होइन, हामी नेता पनि भन्दैनौँ। यदि दुर्गा दाईलाई छोडेन भने के हुन्छ थाहा छैन। ल यदि केपी ओली सक्नुहुन्छ भने आउनुहोस्, हाम्रो अगाडि आउनुहोस्। ल केपी ओलीलाई दुर्गा दाईलाई जति सपोर्ट देशका नेपाली जनताहरूले चाहेको कामहरू गर होइन, गराउनुहोस्। जसरी हामी दुर्गा दाईलाई सपोर्ट गरेका छौँ त्यसरी गराउन, होइन भने यदि केपी ओली आएन भने हामी केपी ओलीको घरमा गएर घेराउ हालेर घर फुटाउँछौँ, तोड्छौँ होइन। हामी सिंहदरबारभित्र पस्छौँ। हामी एउटा दुर्गा दाई सिधा मान्छे, काम गर्छु, जनताहरूलाई बचाउँछु भनेको मान्छेलाई चाहिँ अनि चाहिँ झुटो आरोप लगाएर त्यो महिला को हो, त्यो महिला को हो, अर्काको परिचालितमा लागेर चाहिँ एउटा देशलाई केही गर्छु भनेको महिलालाई पैसामा बिकेर चाहिँ काम गर्छ भने त्यो महिलालाई पनि हामी छोड्नेवाला छैनौँ।
होइन, तपाईँ एउटा महिला मान्छे, महिलालाई कुनै नेगेटिभ शब्द बोल्दा कारबाही हुनु पर्दैन?
म पनि महिला हो, तर होइन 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 होइन, म महिला हो, तर महिलाले पनि जायज काम गर्नु पर्यो। म कसैले पनि परिचालित गर्दा म परिचालित हुने महिला होइन भाइ। म जे छु त्यही छु, जहाँ छु त्यही छु, जे गर्छु त्यही गर्छु, जे बोल्छु त्यही बोल्छु। मलाई कसैको स्वार्थ लुट्नु पनि छैन। तर त्यो महिलाले चाहिने काम गरेको होइन। कसैको लोभ लालचामा फसेर, कसैको पैसामा बिकेर चाहिँ उहाँले नचाहिने झुटो आरोप लगाउँछन्। त्यो मुद्दा फर्काउने कि नफर्काउने, यदि फर्काएन भने त्यो महिलालाई पनि राम्रो हुने छैन।
है।
हामीले यहाँबाट माथिघर मण्डलाबाट बोलेका छौँ होइन। हेर्नुहोस् म्याम होइन, त्यो पनि त हाम्रो एउटा दाई हो, केही गर्छु भनेर दुर्गा दाई आउनु भएको छ। दुई चार पैसाको लोभ मात्रै लोभेर चाहिँ होला नि त होइन। चाहिँ त्यस्तो मुद्दा हालेर दाईले गरेको प्रमाण उहाँले लिएर आउनु पर्यो होइन। होइन त्यसै झुटो आरोप लाउन पाइँदैन। यदि दुर्गा दाईलाई रिहा गरेन भने देशमा रगतको खोलो बग्छ, आगो बल्छ। केपी ओली एयरपोर्टमा कसरी झर्छ हामी पनि हेरौँला नि। हामीलाई आउन पर्यो नि, हामी चाहिँ जनता उठ्छौँ, उहाँहरू चाहिँ हामीलाई पुलिस आर्मी परिचालित गर्नुहुन्छ, बन्दुक लिएर गोली गट्ठा लिएर ठोक्न पर्यो नि पुलिसले पनि हामीलाई। को त्यो पुलिसलाई आदेश गराउने? त्यही केपी चोर होइन?
अनि तपाईँहरू पनि दुर्गा प्रसाई पनि जे मन लाग्यो त्यही त बोल्न पाउँदैन होला नि त।
बोल्नु भएको छैन दुर्गा दाईले, झुटो आरोप हो। दुर्गा दाईले नचाहिने कुरा केही पनि बोल्नु भएको छैन। हामी सर्वहारा वर्ग र देशको लागि हामी केही गर्छौँ भनेर हाम्रो दुर्गा दाई आउनुभएको हो। यदि केही भनेर हुँदैन, प्रमाण देखाउनु पर्यो नि, गरेर देखाउनु पर्यो नि। लान्छ त म पनि जे पनि लाउन सक्छु नि होइन। हाम्रो होइन होइन होइन, झुटो लान्छन्, झुटो आरोप लगाएर चाहिँ पक्राउ गरेर लिएर आएको हो।
त्यसकै लागि त पक्राउ गरेर अदालतमा लिएको छ नि त।
अब देश अब केपी ओलीलाई अप्ठ्यारो हुने अवस्था आएपछि चाहिँ त्यसले चाहिँ दुर्गा दाईलाई समातेको हो होइन। तर त्यो यहाँ आउला नि, काठमाडौँमा त आउला नि, त्यो सधैँ अमेरिकामा बस्छ त्यो चोर।
होइन, आउनुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त अब त्यो?
आयो भने हामी जे गर्छौँ गर्छौँ, हामी एयरपोर्टमा घेरा हाल्न जान्छौँ।
त्यसरी देशको प्रधानमन्त्रीलाई तपाईँहरूले टर्चर दिन मिल्छ?
के हो त्यो? के प्रधानमन्त्री चोर हो? के प्रधानमन्त्री त्यो? के प्रधानमन्त्री? प्रधानमन्त्रीको हविगत त्यो हुन्छ? जनतालाई खुसी बनाउनु पर्यो होइन, देशलाई गर्नु पर्यो।
आज जनताले निर्वाचित गरेका सांसदहरूले मतदान गरेर प्रधानमन्त्री हुनुभएको हो।
होइन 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 होइन, त्यो होइन होइन, त्यो चोर प्रधानमन्त्री त्यो केपी ओली भ्रष्ट सरकार हो। केपी ओली हामीलाई चाहिँदैन होइन। आऊ केपी ओली आऊ, हामीसँग सिधा सिधा लडाउँ। यो पुलिस परिचालित गर्नु पर्दैन, हामी खाली हात आउँछौँ होइन। खाली हात भिड्न आऊ, जनता र ऊ पुलिस भिडौँ, जसले जित्छ उसले देश लड्न। तर तिमीहरू त्यो गोली गट्ठा फालिदेऊ भन्छु म चाहिँ मेरो पक्षबाट चाहिँ।
तपाईँलाई थाहा छ यति बेला रवि लामिछाने पनि पक्राउ गर्ने तयारी भइराखेको छ अरे। दुर्गा प्रसाईलाई पक्राउ गरिसक्यो, तपाईँहरू माइती घरमा हुनुहुन्छ।
तर सक्दैन रविलाई पक्राउ गर्न। रवि पनि केही गर्छु भनेर आएको हो, तर यही लुटेर भ्रष्ट सरकारहरूले गर्न नदिएर चाहिँ तानेर यसो गरेको हो। तर फेरि केपी बालाई म यो भन्छु कि देशमा केही गर्छु भनेर आएको हामी यो हाम्रो दाजुभाइ युवा नेताहरूलाई चाहिँ केही गर्यो भने जोसुकलाई गरे पनि हामी छोड्नेवाला छैनौँ, हामी छोड्दैनौँ, हामी छोड्नेवाला छैनौँ।
यदि भोलि आज दुर्गा दाईलाई आज र भोलि कहिले हुन्छ समय, यदि रिहा गरेन भने भोलिसम्म छ क्यारे, म्याद 3 दिनको छ। यदि रिहा गरेन भने केपी ओलीलाई एयरपोर्टमा झर्नलाई गाह्रो हुन्छ। त्यही भएर त्यसको अमेरिकाको कार्यक्रम पनि स्थगित गरिसकेको छ। यो चोर हो, यसलाई ठाउँ ठाउँमै देश विदेशबाट यसलाई यत्रो जनताले गर्दा पनि यो चोरलाई के चाहियो? अब कति खान पर्यो यसले? खाने चाहिँ त खाइसक्यो नि भाइ, के चाहियो त्यसको? को छ खान पर्यो होइन? को छ त्यसको खाने? अब आफ्नै दिन पुगिसक्यो, दुईचोटि किडनी फेरिसक्यो, हामीलाई बच्न देऊ न, हाम्रो बच्चालाई पढ्न देऊ न, होइन?
तपाईँहरू सक्नुहुन्छ त एयरपोर्टमै रोक्छु भन्नुहुन्छ।
हामी जान्छौँ, हामी जान्छौँ। यदि म केपी बालाई के भन्छु हजुरबालाई भने, आउनुहोस् हजुरबा, हामी लिन आउँछौँ, तपाईँको दलबल बडीगाड हामीलाई चाहिँदैन होइन? गर्नुहोस्, देश र जनताको लागि राम्रो गर्नुहोस्, धर्म संस्कृति जोगाउनुहोस् होइन? हजुरको लागि हामी स्वागत दिएछ, तर भ्रष्ट गर्नेलाई चाहिँ हामी छोड्दैनौँ है। केपी कसरी ओर्लिन्छ हामी हेर्छौँ क्या।
ल हुन्छ।
तपाईँलाई कार्यक्रममा स्वागत छ दुर्गा के अरे गणेशजी।
नमस्ते सम्पूर्ण मिडिया साथीभाइलाई।
किन तपाईँ माइतीघरमा आउनुको कारण चाहिँ दुर्गा प्रसाई पक्राउ परेपछि हो कि अरू केही कारण भनिदिनुहोस् त?
हाम्रो अभिभावक, हाम्रो गार्जेन जुन दिन दुखीको मसिया बनेर जुन देशमा चाहिँ नागरिक बचाउ अभियान चलाउने त्यस्तो महान व्यक्तिलाई चाहिँ अचानक जिल्ला अदालतबाट 2 गते चाहिँ पक्राउ पुर्जी जारी गरेर 6 गते पक्रेर चाहिँ हिरासतमा राखेको हुनाले आज ती पीडित आमा बुवा दाजुभाइहरू आज अनाथ भएको छ। हामीलाई बाध्यता गराए आज माइतीघर मण्डलामा सडकमा ल्याउनु पनि यही भ्रष्टाचार सरकारहरू हुन्। हाम्रो अभिभावकलाई हेर्नुहोस् त, जो कि दिन दुखी पीडितको लागि चाहिँ दिन रात एक नभनिकन सडकमा आएर काम गरिरहेको थियो। ऊ एक त क्यान्सर पीडित रोगी हुनुहुन्छ दुर्गा प्रसाई, आफ्नो क्यान्सर रोगलाई पनि प्रवाह नगरिकन देश र राष्ट्रिय जनताको लागि, नागरिकको लागि, नेपाली जनतालाई हक अधिकार दिलाउँ न नेपाली जनतालाई बाँच्न अधिकार देऊ भनेर चाहिँ आवाज उठाउँदाखेरि आज हेर्नुहोस् त जिल्ला अदालतबाट चाहिँ एकजनाको उजुरीले गर्दाखेरि निवेदन दिँदाखेरि दुर्गा प्रसाईलाई करघडामा उभाएको छ भने, जेलमा लगेको छ भने त्यस्ता भ्रष्टाचारहरू आज 34-35 वर्षसम्म देशमा अपराध गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, सत्ता पावरमा छ, उनीहरूको पक्राउ पुर्जी जारी गरिसकेको छ जिल्ला अदालतबाट, सर्वोच्चबाट। त्यस्ता अपराधीहरूलाई चाहिँ पुलिस प्रशासनले पक्र्नु सकेको छैन। एउटा सर्वसाधारण जनता नेपालको लागि, राष्ट्रको लागि, देशको लागि, नागरिकको लागि देशमै नेपाली जनता बाँच्ने अधिकार देऊ भनेर चाहिँ एउटा गार्जेन बनेर चाहिँ अगाडि बढ्दै गरेको दुर्गा प्रसाईलाई चाहिँ क्राप झ्याप बनाएर चाहिँ थुन्दाखेरि कुन नेपाली दाजुभाइहरू घरमा बस्छ? आज त माइती घरमा त यो कास्टिङ मात्रै हो। हेर्दै जानु, जति दिन दुर्गा प्रसाईलाई थुनामा राख्छ त्यति त्यति दिन चाहिँ जनसागर लहरहरू चाहिँ काठमाडौँ राजधानी मात्रै होइन कि देशको 77 जिल्लाबाट चाहिँ पीडितहरू, नागरिकहरू चाहिँ सडकमा चाहिँ दुर्गा प्रसाईको रिहाको लागि चाहिँ जिल्ला अदालत र सर्वोच्च अदालतसँग चाहिँ बिन्ती चढाउँछ र आवेदन निवेदन गर्छ।
गणेशजी, तपाईँको दुर्गा प्रसाईको जो मुद्दा उठाएको थियो उहाँहरूले चाहिँ बचतकर्ताको अथवा चाहिँ दिनदुखीहरूका मुद्दाको विषयमा त्यसमा दुईमत छैन, सबैले त्यसलाई चाहिँ सराहनीय मतलब चाहिँ त्यसको वर्णन गरेका छन्, त्यसको व्याख्या राम्रै गरेका छन्।
हजुर
तर पछिल्लो समय जसरी चाहिँ एउटा महिलामाथि उहाँको चरित्र हत्या गरेको भन्ने विषयमा उहाँमाथि मुद्दा परेको विषयलाई समातेको छ उहाँलाई, दुर्गा प्रसाईलाई, यो विषयलाई तपाईँ कसरी लिनु भएको छ?
हो, तपाईँले राम्रो क्वेसन गर्नुभयो। एउटा महिलामाथि चरित्रमाथि चाहिँ हत्या गरेको छ होइन, लालछाना लगाएर चाहिँ आरोप, झुटो आरोप लगाएर भन्छ नि। योभन्दा अगाडि 4 वर्ष अगाडि उहाँ त्यो जुन पीडित महिलाले चाहिँ जुन दुर्गा प्रसाईलाई चाहिँ अहिले मुद्दा केस गर्यो, उहाँको चाहिँ पहिला चाहिँ यो 4 वर्ष अगाडिकै नै यो काण्ड हो नि त। दुर्गा प्रसाईले त्यत्तिकै भनेको होइन नि त। यो पनि त मिडियाहरूमा त प्रचार प्रसार भएको कुरालाई चाहिँ एउटा चाहिँ उजागर मात्रै गरेको के आज एउटा व्यक्तिको मिडियाले छापेको कुरा चाहिँ दुर्गा प्रसाईले चाहिँ मिडियाबाट चाहिँ भन्दाखेरि चाहिँ त्यत्रो दोषी अपराधी भयो। यहाँनिर देश तबाह गरेछ, देश लुटिरहेछ, देशमा भ्रष्टाचार छ, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर चाहिँ विदेशमा बेचिरहेछ, खाडी मुलुकमा नेपाली दाजुभाइलाई लखेटेको छ, देशमा सुनकाण्डहरू यस्ता ललिता निवासहरू काण्डै काण्ड छन्, अपराधी अपराधीले भरिएको हाम्रो नेपाल छ। तर पुलिस प्रशासन र नेपालको कानुन सरकार आज मुद्दसी बनिरहेछ। त्यस कारणले आज देशमा भएका उद्योग कल कारखानाहरू, व्यापार बिजनेसहरू सबै ध्वस्त चौपट भइरहेछ। आज कानुन सरकार के हेरेर बसिरहेछ? हाम्रो सरकार के हेरेर बसिरहेछ? आज नेपालमा नेपाली जनताहरू पानी बिनाका माछा भएर तडपिरहेछ। आज नेपाली जनताको घरमा एक छाक चामल छैन, आफ्नो बालबच्चालाई पढाउनु र लेखाउनु र खेलाउनुको लागि दाना पानी छैन। त्यो त परेजस्, एउटा बच्चा घर परिवारमा झुपडीमा एउटा बालक नाबालक वृद्ध वृद्धि बिमारी हुँदाखेरि एउटा हस्पिटलमा गएर हस्पिटलमा त्यहाँनिर लाँदाखेरि पनि एउटा सिटामल खेलाउने समय औषधि पैसा छैन। त्यस्ता नेपाली पीडित दुखीहरूको मसिया बनेर दुर्गा दाईले निःशुल्क उपचार गरेको छ।
तपाईँले त्यो बोकिराख्नु भएको छ।
विदेशमा फसेका नेपाली चेलीबेटीलाई उद्धार गरेर स्वदेशमा ल्याएर छ। आज त्यस्तो महान व्यक्तिलाई चाहिँ अरेस्ट गर्ने, भ्रष्टाचार चलाएर छुट दिने, यही हो नेपालको कानुन, यही हो सुशासनको व्यवस्था, यही हो गणतन्त्र लोकतन्त्र।
गणेशजी कुरा सुन्नुहोस्। गणेशजी, तपाईँको दुर्गाजीले राम्रो काम गर्दा गर्दै पनि धेरैको भनाइ के छ भन्दाखेरि उहाँको बोलीमा लगाम लाउनु पर्ने देखिन्छ भन्छ धेरै जस्तोले। जे पाए त्यही बोल्नुहुन्छ, जसलाई जे पाए त्यही, जसको पनि चरित्र हत्या गर्ने खालको चाहिँ अभिव्यक्ति दिनुहुन्छ दुर्गा प्रसाईले भन्नुहुन्छ। यो विषयमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
हो, तपाईँले राम्रो क्वेसन गर्नुभयो। आज देशमा लगाम लगाउनु पर्ने त कसको भन्दाखेरि सत्ता पावर कुर्सीमा बसेका यी नेताहरूको हो नि त। यो पाप त नेताहरूले नै सिकाएको हो नि त। आज कुन व्यवस्था राम्रो छ नेपालमा? मलाई एउटा उदाहरण बताइदिनुहोस्। आज सुशासन व्यवस्था राम्रो छ, कानुन व्यवस्था राम्रो छ। आज अदालतले निर्णय गरेको काम के कानुन व्यवस्थाले पालन गरेको छ? आज के गरेको छ नेपालमा? आज जनतालाई बाध्यता बनाएर आज यस्तो बोली बोल्ने चाहिँ सिकाएको कसले भन्दाखेरि यस्तै सत्ता पावर ओहदामा बसेका यी नेताहरूले, सरकारहरूले हो नि त। आज त्यसको परिणाम आज दुर्गा दाईले सत्यको बोली बोलेको छ, कसैलाई पनि अन्याय गरेको छैन, कसैको चरित्रमाथि हत्या गरेको छैन। किनभने दुर्गा दाई एउटा महान व्यक्ति छ। आफ्नो घरबार धन सम्पत्ति व्यापार बिजनेस छोडेर आज देशका नागरिक पीडितहरूलाई बचाउने जुन काम गर्दै थियो, आज त्यस्तो महान व्यक्तिलाई चाहिँ एउटा महिलाको रिपोर्टले गर्दाखेरि आज 3 करोड नेपाली आमा बुवा दाजुभाइको आशलाई निराश गरेछ। आज हेर्नुहोस् त दुर्गा दाईलाई हिजोदेखि अरेस्ट गरेपछि हेर्नुहोस् त आज देशभरि नै आज कस्तो उथल पुथल भइरहेछ। आज नेपाली जनताहरू आज सडकमा आउनुपर्ने बाध्यता कसले गराएको भन्दा यही सरकारले गराएको हो।
दुर्गा प्रसाई पक्राउ परिसकेपछि हजारौँ मान्छे रोडमा आउँछन् भन्ने मान्छेले अनुमान गरेका थिए, तर तपाईँहरू त यहाँ 100 जना पनि हुनुहुन्न। दुर्गा प्रसाईको क्रेज घटेको अब
घरेको होइन। आज घर घर घरमा, गल्ली गल्ली, गाउँ गाउँ, बस्ती बस्ती, सहर सहर, नगर नगर, होइन, डाँडा काँडा, खोला नाला सबैमा आज दुर्गा प्रसाई छ। आज दुर्गा प्रसाई आज काठमाडौँको राजधानीमा मात्रै हेर्नुहोस्, जुनै पनि जिल्ला जानुहोस् या गाउँ जानुहोस्, तराई जानुहोस्, पहाड जानुहोस्, हिमाल जानुहोस्, आज घर घरमा दुर्गा प्रसाई छ। आज त्यो दुर्गा प्रसाई घर घरका दुर्गा प्रसाई काठमाडौँ राजधानी आयो भने यहाँको सरकारले, यहाँको पुलिस प्रशासनले रोकेर रोक्नु सक्छ? म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु, आज दुर्गा प्रसाई आज हेर्नुहोस्, आज देशभरि मात्रै होइन, आज देश विदेशमा पनि दुर्गा प्रसाई जन्म लिएको छ। त्यस कारणले म के भन्न चाहन्छु, पुलिस प्रशासनलाई, यो जिल्ला अदालत, सर्वोच्च अदालतलाई दुर्गा प्रसाई जुन झुटा मुद्दा लगाएर जुन जेलमा कोचिएको छ उसलाई चाहिँ मान इज्जत गरेर चाहिँ उसलाई रिहा गरिदियोस्। होइन भने जति दिन दुर्गा प्रसाईलाई कटघरेमा राख्छ त्यति दिन यो आगो चाहिँ सल्किँदै सल्किँदै गरिकन ज्वाला बन्छ। ज्वाला बनेपछि, ज्वाला विस्फोट भएपछि यसलाई आँधी हुरीले पनि रोक्न सक्दैन,
तपाईँको आन्दोलन आजभन्दा भोलि बढ्दै जान्छ। त्यसो भए
बढ्दै जान्छ। अब सुरु भइसक्यो। अब हेर्नुहोस्, उदाहरणका लागि म फोटो देखाउँदैछु।
तपाईँले यो
आज हेर्नुहोस्, यो मेरो कुमार बज्राचार्य जुन कि क्यान्सर पीडित हुनुहुन्थ्यो, आज कसैले पनि मेरो दाइको उपचारको लागि, आज कसैले पनि उपचार गर्नुको लागि हेल्प गरेन। तर दुर्गा प्रसाई एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, आज दुर्गा प्रसाईले गर्दाखेरि मेरो दाई मृत्युको मुखबाट बाँच्ने सफल भइरहेछ। आज मेरो कुमार दाई मात्रै होइन, यस्ता क्यान्सर पीडितहरू, अरू अरू रोग पीडितहरूको किडनीहरूदेखि नै हरेक रोगको दिन दुखीको चाहिँ उपचार चाहिँ निःशुल्क गराएको छ र पैसा दिएको छ। हेर्नुहोस्, यस्तो मृत्युको मुखमा पुगेको हाम्रो कुमार दाईलाई चाहिँ दुर्गा प्रसाई दाईले हेल्प गरेर, मद्दत गरेर, उपचार गरेर आज उसलाई नयाँ जीवन दिएको छ। यस्तो काम कसैले गरेको छ? हेर्नुहोस्, तपाईँहरूलाई दुर्गा दाईको फोटो सहित छ। मेरो दाईको जब यो अपरेसन गरेर जब दुर्गा दाईले घर बोलाएपछि म घरमा गएर चाहिँ दुर्गा दाईको दाईलाई लिएर गएर चाहिँ दुर्गा दाईले आश्वासन दिनुभयो, तपाईँको दाईलाई हामी मर्न दिन्न, तपाईँसँग आर्थिक अवस्थाको अभाव छ भने हामी तपाईँको दाईलाई उपचार गरिदिन्छु, मेरो हस्पिटलमा लग, निःशुल्क उपचार गरिदिन्छु भनेर त्यसरी दुर्गा दाईले चाहिँ हामीलाई, हामी पीडितहरूलाई चाहिँ एउटा चाहिँ हौसला दिनुभयो र आज दुर्गा प्रसाईको देनले गर्दाखेरि मेरो कुमार बज्राचार्य दाई आज बाँच्नेमा सफल भइरहेछ। आज यो काम सरकारले गर्नुपर्ने हो कि होइन? आज सरकार आफ्नो भ्रमणका लागि हेर्नुहोस् त अमेरिका जानुभएको छ। आज नेपालमा त इज्जत भएन भएन, हाम्रो सत्ता पावरमा बसेका यस्ता मन्त्रीहरू आज अमेरिकामा हेर्नुहोस्, अमेरिकामा पनि प्रधानमन्त्रीको जस्तोको इज्जत खोइ त। आज हेर्नुहोस् त उसको कार्यक्रम रद्द गरिदियो भनेपछि यो नेपालको लागि बेइज्जत होइन? आज हाम्रो देशमा राष्ट्रपति प्रधानमन्त्रीले जुन एउटा देशको नेपालको आन बान शानलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो नि त, आज खोइ त विदेशमा पनि हाम्रो प्रधानमन्त्री राष्ट्रपतिको इज्जत छैन भनेपछि हामी 3 करोड नेपाली जनताको नेपालीको कहाँ इज्जत हुन्छ र? आज खाडी मुलुकमा जाउँ हेप्छ, बेलायतमा जाउँ हेप्छ, अमेरिकामा जाउँ नेपाली जनतालाई पाले यस्तो व्यवहार गर्छ भने जब हाम्रो सरकारलाई मान सम्मान इज्जत छैन भने, देशको लागि एउटा काम गरेको छैन भने त्यो देशको राष्ट्रपति प्रधानमन्त्रीको के इज्जत हुन्छ?
तपाईँलाई गणेशजी, तपाईँलाई म अर्को एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। जसरी तपाईँको अहिलेको सरकारले दुर्गा प्रसाईलाई समात्यो, तपाईँको भनाइ चाहिँ दुर्गा प्रसाईलाई चाहिँ केपी ओली सरकारले आफ्नो चाहिँ इगो साध्नको लागि दुर्गा प्रसाईलाई समातेको भन्ने तपाईँले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ, तर उहाँको मुद्दा चाहिँ अर्को चरित्र हत्याको मुद्दा परेको छ।
हजुर,
यो विषयलाई तपाईँ स्वीकार्नुहुन्न, एकहोरो तरिकाले तपाईँले केपी ओलीलाई दोष दिने कुरा त यहाँ कता कता मिलेन नि, यो त जनताले पनि त बुझ्ला नि भोलि।
आज सत्ता पावरमा बसेका नेताहरूले हत्या बलात्कार गरिरहेछ, विभिन्न नेपाली नागरिकको चरित्र हत्या गरेको छ। के कुनै पनि नेताहरूलाई, सत्ता पावरमा बसेका नेताहरूलाई, मन्त्रीहरूलाई कारवाही गर्नु सकेको छ? सकेको छ भने मलाई एउटाको नाम बताइदिनुहोस्। आज एउटा दुर्गा प्रसाईले एउटा महिलाको चरित्र हत्या गर्यो भनेर एउटा देश र राष्ट्रिय नागरिकको 3 करोड नेपाली जनतालाई बचाउने जुन अभियान चलाउनु भएको थियो, आज सरकार डरेको छ। आज सरकार भनेको कहाँ छ र? आज देशको लागि, नागरिक पीडितको लागि, भूमिको लागि दुर्गा प्रसाई नै सरकार हो। आज देशको अभिभावक बनेर देशको लागि जोगाउनुको लागि, नेपाल आमालाई बचाउनुको लागि चाहिँ दुर्गा प्रसाई आज आफ्नो क्यान्सर रोगलाई पछाडि राखेर चाहिँ देश बचाउने अभियानमा अगाडि बढिरहेछ भने त्यस्ता व्यक्तिलाई पक्राउनु के उचित हो? कुनै व्यक्तिले पनि देश र राष्ट्रिय नागरिकको लागि काम गरिरहेछ भने कुनै महिला दिदीबहिनीको चरित्र हत्या गर्छ भनेर तपाईँ कसरी बोल्न सक्नुहुन्छ? आज त्यत्रो नेपालमा सत्ता पाउन बसेका, ती सत्ता पाउन बसेका नेताहरूले नेपाली जनताहरू नेपाल देशको चरित्रमाथि हत्या गरिरहेछ, आज खोइ त तिनीहरूलाई कारवाही गरेको?
तपाईँको अरूले गल्ती गर्यो भने दुर्गाले पनि जे पाए त्यही भन्ने, त्यो त छुट कानुनमा त्यो छुट छैन नि।
दुर्गा दाईले कहिले पनि गल्ती गरेको छैन। दुर्गा दाईलाई सत्ता पावरको लोभ छैन। दुर्गा दाईले आफ्नो भएको सम्पत्तिहरू देश र राष्ट्रिय नागरिकको लागि निछार गरेको छ। त्यस्तासँग आज सरकार डराएर छ। आज किन सरकारको दरवाजामा नेपाली जनताहरू पीडितहरू जाँदैन? आज किन दुर्गा प्रसाईको घरद्वारमा आउँछ? आज दुर्गा दाई काठमाडौँ आयो भने भक्तपुर ठिमीमा त्यत्तिको हुइसो लाग्छ। नेपाली पीडितहरू, अन्यायमा परेका र रोगी दुखी दिन दुखीहरू, लघु विद्युत पीडितहरू, मिटर ब्याज पीडितहरू, ब्याङ्क पीडितहरू जान्छ। आज ठुला व्यवसायहरू पनि दुर्गा प्रसाईको घरमा आउँछ। यो त सरकारको जिम्मेवारी हो नि। नेपाली जनताको नागरिकको लाई हक अधिकार दिन लागि, न्याय दिन लागि त आज सरकारको जिम्मेवारी हो नि त। हामीले के को लागि भोट दिएर जिताएर पठाएको भन्नुहोस् तपाईँहरू। आज तपाईँ मिडिया पत्रकारहरूले पनि भन्नुहोस्।
मैले एउटा प्रश्न सोधेँ है, त्यसो भए तपाईँको घरमा पनि छोरी चेली छन् होइन?
छ, सबैका घरमा छन्।
घरमा छोरी चेली छन्, उहाँले गरे राम्रो काम पनि छ, तर उहाँले राम्रो काम गर्नुहुन्छ भन्दैमा कसैको चरित्र हत्या गरेर हिँड्न पाइन्छ भन्ने छ नि त। उहाँले त चरित्र हत्या गरेको विषयमा कारबाही गरे हो नि त। के कानुनी राज्यमा कानुनै नमान्ने भन्ने हुन्छ?
ठिक छ, कानुनी राज्यमा कानुनी राज्य मान्नुपर्छ, पालना गर्नुपर्छ। दुर्गा दाईले यो अहिलेको इस्यु हो र यो जुन एउटा महिलालाई चाहिँ चरित्र हत्या गर्यो भने त्यो जापानको कुरा लिएर आयो, के यो 3 वर्ष 4 वर्ष अगाडि नै यो मिडियामा आएको हो कि होइन? तपाईँ भन्नुहोस्। उहाँले भन्नुहुन्छ अब मिडियामा किन आयो?
अब मिडियामा आयो के आयो भन्ने भन्ने
मिडियामा आएको कुराहरू एउटा नागरिकले बोल्दाखेरि त्यो चरित्रहीन भयो।
अफ खिचेर फेरि स्टार्ट
त्यतिखेर के त्यो महिलाको चरित्रहीन भएको थियो कि थिएन? म तपाईँ महिला दिदीलाई सोध्छु, बहिनीलाई सोध्छु।
होइन, मिडियामा आयो भन्दैमा अर्को व्यक्तिले पनि बोलेर चरित्र उचालिराख्नुपर्छ भन्ने त कहीँ लेखाएको छैन नि त।
होइन। अब दुर्गा दाई कस्तो छ भने दुर्गा दाईको एउटा स्वच्छ मन छ, सफा मन छ।
कहीँ पाइनको अधिकार छ त।
उसले भ्रष्टाचार गरेको अपराधको विरुद्ध बोल्दै बोल्दा हो त्यो बोल्ने पुग्यो, तर कसैको चरित्र हत्या, महिला दिदीबहिनीको हत्या गर्नुको लागि चाहिँ त्यो बोलेको होइन। उसँग भित्री रिस छैन, उसको आवेशमा एउटा बोल्ने बेलामा जिउ हड्डी नभएको जिब्रो चिप्क्यो, तर त्यसको सजाय यस्तो हुन्छ।
तर
3 करोड नेपाली जनताहरूको आज हेर्नुहोस् त, आज मन कति रोएको छ दुर्गा प्रसाईलाई आज हिजोदेखि अरेस्ट गर्दाखेरि। आज ती पीडितहरू जनता, नेपाली जनतालाई कसले हेर्छ, कसले उपचार गरिदिन्छ, कसले उसलाई न्याय दिन्छ, उसको घरमा कसले रासनहरू पुऱ्याउँछ, कसले उसलाई घाँस बाँस कपास दिन्छ? आज हेर्नुहोस् त, दुर्गा दाईले आज त्यो काम गरिरहेछ।
होइन, तपाईँहरूले एउटा केसलाई अर्को केसतिर डाइभर्ट गरेर त यहाँ त कानुनी राज्य नै छैन भन्ने घोषणा गर्नु भएको छ नि त।
तपाईँलाई एउटा दुर्गा दाईले, हामीले दुर्गा दाईको नारी नागरिकहरूले पीडितहरूले समर्थन गर्दाखेरि डाइभर्ट गर्यो भन्छ।
सही हो।
आज नेताहरूले कति भ्रष्ट गरिरहेछ, त्यो कति अन्याय अत्याचार गरेछ, कति कुराहरू यस्तो यस्तो आरोपहरूलाई डाइभर्ट गरिरहेछ। आज त्यो चाहिँ तपाईँहरूले कहिले उठाउनु भयो? नेताहरूले भ्रष्टाचारहरूले डाइभर्ट गर्दाखेरि त्यो ठिक, यो एउटा नागरिकले चाहिँ दुर्गा प्रसाईले चाहिँ यो एउटा चाहिँ अन्जानमा चाहिँ त्यो कुरा निस्किँदाखेरि चाहिँ आज चाहिँ महिलाको चरित्र हत्या गर्यो भनेर त्यसरी झुटो आरोप लगाउनु कतिको उचित हो?
ल
आज 3 करोड नेपाली जनताको आवाज सुन्ने कि एउटा नारीको सुन्ने?
हस् हस् धन्यवाद,
म तपाईँलाई सोध्न चाहन्छु, के गुनाह गर्यो? आज देश तबाह गर्ने नेता भ्रष्टाचारहरू चाहिँ इज्जतको साथ सम्मान छ भने एउटा देश र राष्ट्रिय नागरिकको लागि आवाज बनेर काम गर्दै गर्दाखेरि एउटा एक मिस्टेकले गर्दाखेरि आज दुर्गा दाई के अपराध भयो? के बलात्कार गरेको छ, हत्या गरेको छ, लुट गरेको छ, के गरेको छ दुर्गा दाईले?
हस् हस् धन्यवाद गणेशजी तपाईँलाई।
हस् त, धन्यवाद।
मेरो हेमसागर विद्रोही।
आज माइती घरमा किन आउनु भएको आज भन्नु त?
आज माइतीघरमा एक्चुअली हजुरलाई भन्नुपर्दाखेरि म नागरिक स्वतन्त्र नेपाली एकता समाजबाट छु, मेरो अभियानको जो नाम छ। र आज हामीले स्पेसल यो दुर्गा प्रसाईजीलाई जो गिरफ्तार गरिएको छ, यो बाइज्जत यसमा रिहा हुनुपर्छ भनेर एउटा राष्ट्र सेवक, एउटा नेपाल आमाको सपुत र एउटा सामाजिक अभियन्ता जो गरिब दुखी निमुखा र नेपाली नागरिकहरूको लागि चाहिँ उहाँले आवाज उठाइरहँदाखेरि उहाँलाई अहिले चाहिँ पक्राउ पुर्जी जारी भएको छ।
होइन, दुर्गा प्रसाईलाई रिहाई किन गर्ने भन्नुहोस् त?
उहाँलाई रिहाईको लागि चाहिँ मैले भन्नुपर्दा केही
उहाँलाई कुन आरोप लागेको छ तपाईँलाई थाहा छ?
उहाँलाई केही सभ्य असभ्य भाषा र एउटा चाहिँ तपाईँको यो विद्युतीय जो एउटा साइबर क्राइमबाट अहिले आरोप लागेको छ, तर त्यो एउटा चाहिँ मिथ्या हो भन्ने हाम्रो अड्कलबाजी हो। र उहाँ साथसाथमा एउटा देशको सामाजिक अभियान पनि हो र हामीले कानुन उल्लङ्घन गरेर र कानुनको विपरीत त्यस्ता भाषाहरू, असभ्य अराजकता भाषाहरू हामीले प्रयोग गर्नु हुँदैन। तर कथाकथित दुर्गा प्रसाईजीबाट पनि त्यस्ता गल्ती भए होलान्, होइन, त्यो भए भन्न सकिँदैन, हामी मानव हौँ, हाड नभएको जिब्रो लटपटिन्छ, त्यो बेग्लै कुरा हो। तर उहाँले आफ्नो अभियान चलाउँदै गएर गर्दा र एउटा देशको विकृति विसङ्गतिको विरुद्ध र एउटा चाहिँ नीतिगत भ्रष्टाचारको विरुद्ध जो आवाज उठाइरहनु भएको थियो, त्यो आवाजको साथसाथमा अरू युवावर्गहरूको आवाजलाई पनि सुशासन अनि वर्तमान सरकारबाट थिचिएको हुँदाखेरि, दबाइएको हुँदाखेरि त्यसको विरुद्ध हामी यहाँ आज
होइन, तपाईँहरू दुर्गा प्रसाईलाई पक्राउ नै गर्नै नहुने कारण चाहिँ के भन्नु त? सर्वसाधारण जनतालाई सामान्य बोल्दा पनि पक्राउ गरिन्छ।
हजुर
तपाईँको यो सरकारसँग दुर्गा प्रसाईको कुनै मनमुटाव भइराखेको हो र रेसिपी साधेको जस्तो लाग्छ यहाँलाई?
होइन, सरकारसँग होइन, सरकारका नीतिहरूसँग, सरकारले गरेका व्यवहारहरूसँग, किनभने यो त एउटा तपाईँको डेमोक्रेसी, एउटा गणतन्त्र हो, यहाँ सबैको बोल्ने हक छ, व्यतिथिको विरुद्ध बोल्ने हक छ, अराजकताको विरुद्ध बोल्ने हक छ,
सीमा त हुन्छ होला नि त।
त्यसमा पक्कै पनि सीमा हुनुहुन्छ, कसैको चरित्र हत्या गर्न पाइँदैन, यसमा कानुन सबैले फलो गर्नुपर्छ। यो चाहिँ विधिको शासन जो हुनुपर्ने, जो सिस्टम हो, जो गणतन्त्रवादीहरूले दिनुपर्ने हो, यो 35 वर्षदेखि फेल भएको अवस्था हो र आज दबाइरहेको अवस्था छ। त्यसको प्रतिफल नै आजको विद्रोह हो। र दुर्गा चाहिँ हाम्रो दुर्गा प्रसाई जो अभियन्ता हुनुहुन्छ, उहाँबाट भए त्रुटि भए नभए त्यो कानुनके पाटाहरू हुन्। तर अहिले यो अवस्थामा चाहिँ पक्राउ गर्नु र जारी भएको सर्वोच्च अदालतबाट जुन जारी भएको थियो, वारेन्ट इस्यु भएको थियो, त्यो 4 दिनसम्म चाहिँ उहाँलाई नगर्नु। त्यस पछाडि केपी ओली जब बाहिर अमेरिका प्रस्थान गरेपछि चाहिँ पुनः यहाँ गएर गर्ने जुन किसिमको एउटा चलखेल छ, यसमा पक्कै पनि नेपालमा एउटा अराजकता निम्त्याउने यो एउटा षड्यन्त्र हो भन्न चाहन्छु।
के षड्यन्त्र छ भन्नु त? ठ्याक्कै सरकारको के षड्यन्त्र छ?
षड्यन्त्रको यो सरकार चाहिँ सबै यो जति पनि अहिले युवा नेतृत्व छ, आफ्नो निरङ्कुशता हाबीलाई यो काकिस्टो क्रेसी रणनीति छ, यो रणनीतिलाई चाहिँ सफल बनाउने चाहिँ वर्तमान सुशासनको रहेको अवस्था छ, केपी ओलीको त्यो अवस्था रहेको देखिएको छ। त्यसले गर्दाखेरि यो विकृतिको विरुद्ध हामी आवाज उठाउँछौँ, यो विसङ्गतिको विरुद्ध आवाज उठाउँछौँ। दुर्गा प्रसाईले गलत बोलेको छ भने पनि त्यो कुरालाई चाहिँ राज्यले चिन्तन गर्नुपर्छ, सही हो गलत हो या त्यसलाई तोडमोड गरिएको छ। उहाँले व्यक्तिगत नाम तोकेर कसैलाई भन्नुभएको छैन र अरू नेताहरूले जे पायो त्यही बोल्दा हुने। महेश बस्नेतले चाहिँ रखेल बनाएर चाहिँ त्यो पाठकजीको छोरीलाई चाहिँ राख्दा हुने र अनि लास्टमा आएर रोडमा यही माइतीघर मण्डलामै आन्दोलनमा हामी उत्रेका थियौँ भने यस्तो दमन किन भइराखेको छ? किन इज्जत छैन कम्युनिस्ट शासनमा? हाम्रा नेपाली दाजुभाइका छोरीहरूलाई बेइज्जत किन गरिएको छ? बलात्कार किन गरिएको छ? तपाईँको सहकारी पीडितहरू 72 लाख यो नेपाली जनता छन्, तपाईँको अर्बौँ खरब रुपियाँ चाहिँ तपाईँको सहकारी पीडितहरूले चाहिँ शोषण गरेको अवस्था छ। किन राज्यले त्यसलाई सम्बोधन गरेर गर्दैन? लघु वित्तीयमा त्यति, सहकारी पीडित त्यति छन्, साथसाथै अरू विभिन्न निकाय सङ्घ संस्थाहरूमा त्यति, जताततै सिन्डिकेट बनाएको अवस्था छ र यसको हामी घोर निन्दा गरेर गर्छौँ। हामी परनिर्भर बनाइएको छ, हामीलाई विदेश जान बाध्य बनाइएको छ। यो अवस्थाले गर्दाखेरि
तपाईँहरू 100-200 जना माइतीघरमा उभिएर दुर्गा प्रसाईलाई रिहाई गर्न सक्नुहुन्छ त?
अब हाम्रो आवाज हो, हामीले यो आवाज दिएको, हामीले दबाब दिएको हो। हामीले गर्न त केही सक्ने छैन, किनभने राज्य भनेको एउटा शक्ति हो। शक्तिको अगाडि हामी र कानुनलाई हामी एकदम सलाम गरेर गर्छौँ, हृदयदेखि नमन पनि गरेर गर्छौँ। तर व्यथितिको विरुद्ध, नीतिगत भ्रष्टाचारको विरुद्ध हामी आवाज उठाइरहन्छौँ। यो देशमा यो गणतन्त्रको काम छैन। यो देशलाई गार्जन चाहिएको छ, यो देशलाई चाहिँ एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको छ र जनताबाट चाहिँ सुशासित त्यस्तो खालको नेतृत्व आओस् जहाँ गार्जन पनि रहोस्। 2 करोड 92 लाख नेपाली जनताले चाहिँ घाँस बाँसको कपासको व्यवस्था होस्, स्वास्थ्य, शिक्षा र सुरक्षा राज्यको मातहतमा होस् भन्न चाहन्छु र त्यसैको लागि नै हामी अगाडि बढेका छौँ।
तपाईँहरू के यो देशमा अब राजा आउनुपर्छ भन्ने आन्दोलनमा हो?
हो, बिल्कुल राजा पनि आउनुपर्छ यो देशमा।
तपाईँहरू एउटा शब्द बोल्दै गर्दा तपाईँको चाहिँ अहिले गणतन्त्र देश छ, गणतान्त्रिक देश छ, दुर्गा प्रसाई आज पक्राउ पर्नुभएको छ हिजो मात्रै, अनि राजा आइसकेपछि तपाईँहरू खुलमखुला बोल्न सक्नुहुन्छ त?
हजुर हजुर, राजा भनेको हामी होइन, राजा हिजो पनि तपाईँको राजा हुँदाखेरि पनि यहाँनिर राजा र रैतीको बिचमा जो यी टाठाबाठा थिए, यी चलखेल गर्ने, तिनीहरूले मात्रै यो देशलाई राजाको बदनाम गरिएको हो।
तपाईँलाई हिजो थाहा छ विगतको इतिहासहरू? तपाईँहरू बोल्न पनि पाउनुपर्छ, हामी स्वतन्त्र छौँ भन्ने तपाईँको अहिले फेरि राजा निरङ्कुश शासन ल्याउनतिर लागिराख्नु भएको छ तपाईँहरू त।
हिजो पनि पाइन्थ्यो नि त, हिजो पनि स्वतन्त्र थियो होइन। हामीले त्यो तन्त्र शासन ल्याएको होइन, हामीले यो शासन ल्याउन खोजेको। यो वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलजीले चाहिँ जो कृत्य कागज, नागरिकता विधेयकको कृत्य कागज बनाएर जो नागरिकता विधेयक जन्मका आधारमा भनेर पारित गर्नुभयो, कानुन विरुद्ध गरेर गर्नुभएको छ, त्यस्ता राष्ट्रपति यो देशमा आवश्यकता छैन होइन। यो देशमा चाहिँ तपाईँको एउटा सार्वभौम देशको एउटा स्वाभिमान, नेपालीको स्वाभिमानलाई कायम गर्नको लागि चाहिँ एउटा गार्जन, एउटा संविधानभित्र रहेर रहने एउटा जनराज संस्था भनेको जनताबाट राखिने एउटा जो कस्तो भन्ने एउटा बेबी किङ भन्ने, जहाँ इङ्ल्यान्डको जस्तो छ, जहाँ जर्मनको जस्तो छ, जहाँ जापानको जस्तो छ, त्यस्तो खालको एउटा गार्जन हामीले राख्न खोजेको हो।
ठिक छ, तपाईँहरूको यो आन्दोलन तुरुन्तै राजा आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर दुर्गा प्रसाईलाई सरकारले कानुनी कटघरामा उभ्याएको छ।
हजुर
यदि सरकारले तपाईँहरूको आन्दोलनबाट छोडेन भनेपछि के गर्नुहुन्छ भन्नु त आगामी दिनहरूमा?
हजुर, होइन, हाम्रो आवाज हो, हामी आवाज दिइरहन्छौँ, हामी दबाब दिइरहन्छौँ। दुर्गा प्रसाईलाई बाइज्जत रिहा होस् र पुरा इन्भेस्टिगेसन होस्। त्यस्तो खालको विकृति, विसङ्गति र असभ्य भाषा बोलेको छ भने त्यसमा कारवाही हुनुपर्छ,
भनेपछि दुर्गा प्रसाईलाई पनि कारवाही हुनु पर्यो भन्ने हो तपाईँको।
हुनुपर्छ। असभ्य अगर नीतिको खिलाफ भन्न खोजेको, कानुनको खिलाफ छ भनेदेखि त्यो कारवाही हुनुपर्छ, त्यो हर कसैलाई हुनुपर्छ। तर त्यो असली हो होइन, त्यसलाई तोडमोड गरिएको या अभियोग लगाइएको, पहिला त्यसको रिसर्च हुनुपर्छ।
ल, thank you so much.
धेरै धेरै धन्यवाद।